गौरीबहादुर कार्की आयोगको प्रतिवेदनलाई जस्ताको त्यस्तै, संक्षिप्त पनि होइन, सारांश पनि होइन, 900 पेजको डकुमेन्ट जेन्जी पुस्ताहरूले पढ्न जानेको छ, पढ्न सक्छ। 1500-1500 पेजको लभ स्टोरी पढ्न सक्ने जेन्जी पुस्ताले 900 पेजको प्रतिवेदन पढ्दैन भन्ने कुरा तपाईँले जो सोचेर बस्नु भएको छ त्यस्तो होइन। तपाईँ 900 पेज होइन, 9000 पेजको प्रतिवेदन ल्याउनुहोस्, हामी पढ्नका लागि तयार छौँ। कुनै पनि बहानामा यसमा कम्प्रोमाइज गर्न मिल्दैन। आजको हाम्रो यो आन्दोलन गौरीबहादुर कार्की आयोगको प्रतिवेदन जस्ताको त्यस्तैको लागि हो र यसपछिको हाम्रो आन्दोलन जुन हामीले 10 बुँदे सम्झौतामा पनि इन्डोर्स गरेका छौँ, हामीलाई लाल आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ, हामीलाई रायमाझी आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ र हामीलाई मल्लिक आयोगको प्रतिवेदन पनि जस्ताको त्यस्तै चाहिन्छ। हामीले कुनै पनि आधारमा दण्डहीनतालाई प्रश्रय दिँदैनौँ। हामीले हाम्रो 10 बुँदे सम्झौतामा लेखाएका छौँ, हामी शहीद परिवारहरूको साथमा छौँ, घाइते योद्धा साथीहरूको साथमा छौँ। उनीहरूको परिवारले मेरो छोरामाथि गोली कसले चलाउन लगाएको थियो भन्ने कुरा थाहा पाउनुपर्छ। घाइते साथीहरू जो 24 गते घाइते हुनुभएको थियो, जलेर बित्नुभयो, उहाँको परिवारले मेरो छोराछोरी जलेर बित्दाखेरि त्यो आगो लगाउने को थियो भन्ने कुरा थाहा पाउनुपर्छ।